गर्छन् लुच्चा लफङ्गा कोही मनका जाति, चियो चर्चो गर्दै हिँड्ने आफ्नै साथी माथे, सर्टकटमै डिसाइड गर्ने तिनको तिगडम बाजे। चियो चर्चा गर्ने बानी पर्दा फाँसी गर्छन्, एउटोले काम सफल पारे अर्को आँखा तर्छन्, न त कहिल्यै सक्सेस भए न त हुन्छन् फेल, जिन्दगी नै बित्ने भयो गर्दै झाल झेल। न वार न पार, न वार न पार।
अब होइन है भतिज, अब तैँले पढाइ पनि सकेर आइस, अब तेरो उमेर पनि पुगिसक्यो, अब तेरो बिहा गरिदिनु पर्यो जस्तो लाग्यो मलाई त। अब तैँले बिहेको बारेमा के सोचेको छस् त केटा?
होइन हौ काका, यो कलिले उमेरमा चाहिँ के बिहे गर्नु पर्यो? बिहे गरेपछि स्वास्नीले उठ भने उठ, बस भने बस बनाउँछ भन्छन्। मलाई त अझै धेरै कति रमाइलो गर्न मन छ।
अब ए केटा, अब मोज मस्ती गरेर मात्रै हुन्छ? यहाँ मलाई तेरो बिहे गरेर 2 महिनामै नै यहाँ मेरो नाति खेलाउने रहर लागिसक्यो। तुरुन्त बिहा गर्ने, 2 महिनामै यहाँ नाति मेरो काखमा हुनु पर्यो, अरू कुरो थाहा छैन मलाई।
लौ न हौ काका, 2 महिनामा नि कसैले छोरो जन्माउँछन्?
त अब किन हुँदैन? अब अस्ति त्यो पल्लो गाउँको मेरो साथीको छोराले बिहा गरेकै भोलिपल्ट भ्ल्याटै घरले छोरो जन्मायो। अब हाम्रो जमानामा पो 9-10 महिना लाग्थ्यो, अहिले आधुनिक जमानामा त टाइमै लाग्दैन नि। त्यस्तै खालको गतिली बुहारी छान्न सक्नु पर्यो नि त तैँले।
यी काकाको पनि खुस्केछ अब।
यस्तो काम पनि गर्छु म। हेर दिदी, म चाहिँ यो कुटो कोदालो गरेर बस्दिनँ है। हेर, नेपालमा केही काम गरे पनि केही पार लाग्ला जस्तो छैन। म चाहिँ विदेशतिर लाग्छु। हेर, तँ चाहिँ यही हँसिया कुटो कोदालो मात्रै गरेर बस।
थुक्क तेरो बुद्धि, नेपालमा बसेर चाहिँ के गर्छु भन्ने सोच्नु छैन, विदेशमा गएर के हुन्छ?
उहाँ मान्छेहरूले विदेशमा गएर बोराका बोरा पैसा कमाएछन्, मैले पनि यदि त्यसै गरी बोराका बोरा पैसा कमाएँ भने त तेरो इज्जत कहाँ पुग्छ एकचोटि सोच त।
कति मान्छे ठगिएर रुँदै नेपाल फर्केको छ, पछि त पनि रुँदै फर्केको देख्न नपरोस्।
तँ हेरेर मात्रै बस, पछि मैले विदेशबाट चाहिँ बोराका बोरा पैसा गुटमुटेर ल्याउँदाखेरि अनि तैँले थाहा पाउँछस्।
होइन हो सुके, के चाहिँ काम गर्ने होला? जे काम गर्दा पनि न वार हुन्छ न पार हुन्छ।
खै बोस, के गर्ने के अरे, मैले पनि केही सोच्नै सकेको छैन बोस।
हेर सुके नास, गाउँमा काम नपाएका त्यो आवारहरू छ नि, लखर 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 हिँडिरहेछ नि, अब तिनीहरूलाई सबलाई विदेश पठाइदिउँ, अनि त्यसपछि त पैसा त मालामाल भइहाल्छ नि, किन चिन्ता गर्छस् त?
होइन बोस, तिनीहरू विदेश जान मान्नु नि पर्यो नि, तिनीहरूलाई कसरी जालमा पार्ने भने त्यो पनि सोच्नु परेन बोस।
त्यसको चिन्तै नगर्नु सुके त, तिनीहरूलाई कसरी मनाउनु पर्छ यो धुमे डनलाई थाहा छ। बरु हामी गइहालौँ तिनीहरूलाई भेट्न।
ए हुन्छ हुन्छ बोस, जाऊँ।
ल जाउँ।
जाऊँ।
अहिलेलाई जाम, यसरी यहाँ एकान्तमा बस्यो भने भाइ बहिनीले देख्यो भने नराम्रो सोच्छन्। बरु यसो कहिलेकाहीँ हाम्रो घरमै आउने गर्नुहोस् न।
हुन्छ, भइहाल्छ नि, म आइहाल्छु नि।
हस् त, अहिले लागेँ त म, बाई।
न वार न पार।
होइन हौ भाइ, पुरै नुन खाएको कुखुरा जस्तै झोरेर बसेछौ त, अनि के समस्या पर्यो त्यस्तो? हैन सुके?
हो नि बोस।
अब यो नेपालमा जे गरे पनि केही नहुँदो रहेछ दाइ। अब के गर्ने होला भनेर त्यही विषयमा सोचिरहने।
होइन भाइ, तिमी यति सानो झिना मसिनो कुरामा पनि चिन्ता गर्ने, त्यसको लागि त हामी छँदैछौँ नि, के चिन्ता?
होइन दाइ, त्यस्तो के उपाय हो र?
अहिले विदेशबाट ट्रेनको टायरमा हावा हाल्ने कामदारको ठुलो डिमान्ड आएको छ। तिमी चाहन्छौ भने हामी तिमीलाई पनि त्यहाँ पठाउन सक्छौँ। कि कसो सुके?
हो नि बोस।
ए हो र दाइ, त्यस्तो हो भने त म पनि जान्छु, मलाई पनि मिलाउनु पर्यो।
ल ठिक छ, त्यसो भए हामीलाई तिमी पर्सि भेट, सब व्यवस्था हामी गर्छौँ। कि कसो सुके?
सही हो बोस।
ल पर्सि भेट नि फेरि है। ल जाउँ सुके।
ल अहिले हामी छुट्यौँ।
अब भतिजो, अब पढा लेखा भएको मान्छे, तेरो फेसन चाहिँ अलि मिलेन है केटा। अब हेर त्यो कपाल के काटेको त्यो, अब त्यो चस्मा पनि अब हाम्रो पालामा त यहाँ आँखामा पो लाउँथ्यौ, अब टाउकामा चस्मा छ। के जमाना आएका थिए। राम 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 राम।
होइन है काका, समय अनुसार चल्या हो नि।
ओए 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 जुली, अनि त चाहिँ दिनभरि कहाँ डुलेर यतिखेर आइपुग्छ? अनि ए अनि ऊ नानी चाहिँ को नि?
ह्या पापा नि, ऊ मेरो साथी के गाउँ डुल्न भनेर आएर रहेछ, त्यही भएर एक दुई दिन हाम्रै घरमा बस्न भनेर लिएर आ।
हिँड्दै हिँड्दै जुली तल बारीमा डल्ला फोरेर आउँ एकछिन।
ह्या म सक्दिनँ खन्न।
तल गाउँ गाउँ डुल्न छ नि, जब बारीमा जान्छ नआउने खुरुक्कै हिँड।
तिमी एकछिन बस्दै गर है, बा हुनुहुन्छ दाइ हुनुहुन्छ, म एकछिन डल्ला फोरेर आउँछु, एकैछिन आऊ है।
ल भतिजो, अब यसो नानीलाई आराम साराम गर, म पनि यसो तल्लो गाउँसँग काम छ पुगेर आउँछु है त।
ल हुन्छ हुन्छ काका, म बसिहाल्छु नि अब त।
नानी है।
काकाले पनि घरमा बिहे गर गर भनिरहेछन्, बहिनीले पनि यस्तो राम्री केटी लिएर आएछ बा।
होइन दाइ, के टोलाएर बसिरहनु भएको?
ए छोडिदेऊ त्यो दाइसाई, अब घरमा काका काकी पनि छैनन्, जुली पनि मेलातिर गइहाल्यो बारीतिर। जाउँ, त्यो जुलीले त के घुमाइदिन्छ र, त्योभन्दा राम्रो म तिमीलाई घुमाइदिन्छु। ल जाउँ न त जाउँ, जुली पनि घरमा छैन, यसो गाउँतिर घुमेर आउँ।
गुलेली हेर्नु नि। ओहो गुलेली, त अहिलेसम्म जिउँदैछस्? यत्रो दिनसम्म कहाँ मुन्टे थिएस्?
होइन बस, मेरो सानो काम परेर सहर गएको थिएँ।
होइन गुलेली, तँ यत्रो दिनसम्म सहर गएर के प्रगति गरेर आइस?
तिमीहरूले चाहिँ के प्रगति गरेर गाउँ बसेर जस्ताको जस्तै देख्छु त म।
हामीले त धेरै प्रगति गरेछौँ। हामीले त अब पैसा छाप्ने मेसिनको तयारी गर्दैछौँ।
यिनीहरूले कस्तो मेसिन बनाउनु भएछन्, फेरि यिनीहरूले कसलाई मुर्गा बनाउनु भए?
होइन है गुलेली, के सोचेको?
केही होइन, राम्रो काम सोचेछौ। अब भनेपछि पैसा छाप्ने मेसिन पनि देख्न पाइने भयो।
ल ल गुलेली, धेरै पछि भेट भएको छ। आज हामी शिवरात्रिको सट्टा आज रमाइलो गर्नुपर्छ। ल हिँड।
ल जाउँ त बस, जाउँ ल।
शिवरात्रिमा पनि त थिएन, अब चाहिँ आज।
त्यो चाहिँ हाम्रो गाउँको माउन्ट एभरेस्ट हो। अनि यो चाहिँ हाम्रो फेरि गौतम बुद्ध जन्मेको ठाउँ हो।
अनि गौतम बुद्ध त लुम्बिनीमा जन्मेका होइनन् र, यहाँ कसरी जन्मे?
लुम्बिनीमा जन्मेका गौतम बुद्ध अर्कै हुन्, तर हाम्रा गाउँमा जन्मेका गौतम बुद्ध चाहिँ यहीँ जन्मेका हुन् क्या। हुन त गौतम बुद्ध र म सँगसँगै जन्मिया हो। गौतम बुद्धले सहर छिरेर मालामाल व्यापार गरेर बिजनेस गरेर पैसा कमाएका छन् रे। आफ्नो ताल यस्तै हो।
ए हो र, त्यस्तो पो हो। कति रमाइलो रहेछ यहाँनिर, अझै अगाडि जाउँ न, झन् कति रमाइलो ठाउँ छ कि घुम्नको लागि।
ल जाउँ न त, अब तिमीसँग बसेर व्यापक रमाइलो गर्ने मन पनि छ, जाउँ।
न वार न पार।
ए फुपू, यो गाउँको मान्छेको धेरै सङ्गत नगर्ने, खासै राम्रो चाहिँ छैनन् है भाइ?
होइन नानी, सबै त्यस्ता नहोला नि, कोही कोही त राम्रा पनि त होला नि नानी।
ओहो नानी, के छ तिम्रो हालखबर?
के हो बुढा, अघि भर्खरको भर्खर सँगै देख्दै त एक्कासी एकछिनमै हालखबर सोध्छ त।
अनि नानी हो, अब के विषयमा कुरा भइरहेको छ तिमीहरूको? अब कतै फुपूको बिहेसेको कुरा त होइन नि?
होइन हौ बाजे, के भन्न खोजेको? तिमी बोला कि क्या हो?
हो त बुढा, हाम्रो बिहे गरेको फुपूलाई तिमीलाई जे पाए त्यही भन्न लाज लाग्दैन?
बिहे भएर के गर्नु, बुढाले नै छोडेर गएपछि।
सिग्नल त राम्रै आयो त, केही हुन्छ जस्तो छ है अब चाहिँ। तिमीहरू पनि सोच है नानी हो, सोच। म पनि अझै लक्का जवान नै छु क्यारे।
बुढा तिमीलाई 84 गर्ने बेला भइसक्यो, अझैसम्म लक्का जवान छु भन्ने सोध्छौ। तिमीले बुढा मनको लड्डु घिउसँग खाने मात्रै हो।
एकै चप्पलले हान्छु अनि।
होइन केटा हो, केटाहरूलाई विदेश पठाएर टन्न पैसा कमाउनु त भइयो।
कुरो त सही गरिस् गुलेली, तर हाम्रो नेपालमा चाहिँ भरपर्दो ब्याङ्क छैन होइन, पैसालाई कसरी सेभ गर्ने होला?
हो त, ह्याकरहरूको नि बिगबिगी छ अहिले।
ल खत्तम भयो, बर्बादै भइहाल्ने। ल अब चाहिँ यस्तो काम गरिनँ, खत्तमै भयो।
होइन होइन के भयो बोस?
के चाहिँ भएन भन्नु न, यहाँ पढ्न ल समाचार पढ।
खत्तम भएछ नि बस,
म त्यतिकै भन्छु तिमीलाई, नेपालमा त के गर्ने वातावरण छैन केटा हो। ल हेर्नु समाचार आएको यहाँ, विदेश पठाउँछु भन्दै ठगी गर्ने नेपाली 10 जनालाई पक्राउ। ल केही गर्छु भन्दा नि केही गर्न दिँदैन हेर, हामी त कसरी बाँच्नु होला हेर यस्तो तरिकाले त। अब चाहिँ हामी जिन्दगी नै यत्तिकै जाने भयो केटा, के गर्ने होला जिन्दगीमा, तनाव पो भयो त यार।
खत्तम भयो। राम्रो काम गर्छु भन्नेलाई ठाउँै छैन त बस।
छैन अब के गर्ने, अब चोरी डकैती ठुल्ठुला गुन्डागर्दी गर्नेहरूलाई ठाउँ छ, हामी जस्तोलाई के ठाउँ हुन्थ्यो र यहाँ? ए छोड्दा
बस अब हामी यो काम गर्न छोडिदिउँ, कुन दिन हामीलाई पनि लगेर खोरमा झाकिदिन्छ है।
होइन, जस्तो काम गरे पनि न वार हुन्छ न पार हुन्छ। भएको चाहिँ के छ यहाँ हामीलाई?
कोही यार छन् लुच्चा लफङ्गा, कोही
के छ बुझ्नै सकेन।
कतै हामीलाई दशाले त घेरेको छैन भने।
चियो चर्चो गर्दै हिँड्ने आफ्नै साथीमा।
मलाई नि त्यस्तै त्यस्तै लागिरहेछ बोस।
यही खाली रहेछ, यही बसौँ केटा,
ल बसौँ बस बसौँ।
बस। हेर गुलेले, त धेरै पछि काठमाडौँबाट आइस हेर, अस्ति शिवरात्रिमा पनि रमाइलो गर्न पाएन हेर होइन। अब आज चाहिँ रोइला हान्नुपर्छ, के कसो सुके?
हो नि बोस, आज चाहिँ पुरा रैला गर्नुपर्छ बोस। के कसो गुलेली?
गर्ने भए गरौँ, शिवरात्रिमा सानो काम परे सर गइहाल्यो, शिवरात्रिमा रमाइलो गर्न पाइएन, आजै गरौँ नि त रमाइलो, के छ र?
ल ठिक छ नि त, ठिक छ। त्यसो भए त मगा नि त, तेरो तर्फबाट के के माग्छस् मगा।
मगाउने हो त
परेन
साउजी, हामीलाई एक एक प्याक ल्याइदिनुहोस् त।
ल। 2 दिन के काठमाडौँ गएको थियो, पुरै सहरे हावाले भेटेछ। प्याक रे, कस्तो प्याक त्यो? भोइस प्याक, मेसेज प्याक, के प्याक हो?
हो त बोस,
साउजी हामीलाई एक एक गिलास ल्याइदिनुहोस् त।
बल्ल केटो लाइनमा आयो जस्तो छ है। के कसो केटा?
हो नि बोस।
परो नि बस परो।
ल रक्सी पनि आएको। ल यो ठर मात्र के हान्नु, यसो सिधन सिधन के छ जे छ त्यो लिएर लिएर न, मासु सासु के छ काँचो कुचो।
के ल्याइदिउँ होला?
ए आज त रोइला हुने।
ल चेस चेस चेस
चेस ल ल चेस केटा हो, कडै छ के हो केटा हो।
प्लास्टिक रहेछ।
ल आज चपाउ ल, टन्न खाऊ, टक्क रक्सीले कुल्ला गरेर फाल्दै हुन्छ। गुलेलीको त लि आफ्नो के जान्छ र होइन। साउजी खोइ अर्को एक एक गिलास दियो। सिद्धियो के हो?
हेर केटा हो, म रक्सी चाहिँ दिनु चाहिँ दिन्छु, तर अस्ति जस्तो साथी साथीमा लफडा चाहिँ गर्नु पाउँदैन नि।
ए कहिले चाहिँ लफडा गर्छ हाल न तिम्रो, कहिले चाहिँ फोड खा जस्तै डाइलग दिएर छोड्छ।
हो त।
आज झन् धेरै पछि भेट भएको साथी, त्यही पनि साउजीले ल्याङ हानिदिरहेको क्या। हो ल यहाँ पनि हाल्नु पऱ्यो एक गिलास। गुलेलीसँग नभेटे पनि धेरै भएको थियो, आज रोइला आउने भयो। ल केटा आज
रैला गुलेली
ल फेरि चेस फेरि चेस।
साउजीले अझै कडा पो ल्याइदिए जस्तो छ हौ केटा।
टिन पानी ल्यायो।
ल केटा हो, आज चाहिँ रोएलै भयो नि केटा हो। ल लास्ट चेस हान्ने नि त है, ल चेस।
न वार न पार।
हुन्छ कि के पाउँछ?
ल फालो यता। बोले डायलग।
खुक्क तेरो बुद्धि नेपाल।
एक्सन।
बुढो भएर के गर्नु? बुढो बे।
Rolling sir.
Action.
हुन त
रोलिङ सर।
आफ्नै नाम।
एक्सन।
अहिले विदेशबाट मिलेन है, सरी।
Okay rolling action.
अहिले विदेशबाट
ल ल ल भयो ल।
अचम्म माने टोलाइरह टोलाइरह यहाँ हेर भने। रोलिङ। गुलेली निकालेर
मुखमा राख भन।
होइन गुलेली, त यत्रो।
रोलिङ।
एक्सन।
बोराको बोरा ल्याउँछस् पैसा।
रोलिङ।
एक्सन।
खासै सबै।
एक्सन।
कोही कोही त राम्रो पनि होला नि।
अरे नानी, के छ तिम्रो हालखबर?
ओ बुढा, के हो पारा तिम्रो? अघि भर्खर त्यहाँ तल भेटे।
ल ल ल भयो ल।
रोलिङ।
के होइन, अब राम्रो काम सोचेछौ भनेपछि के हो?
यो मान्छेलाई त यार
तपाईँ एउटा भनिदिनु ल।
रोलिङ। उताबाट पहिला झनक्क यता हेर।
हिँड्दा हिँड्दै।